नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी फोरमले श्रम तथा रोजगार मन्त्री फर्मुल्लाह मन्सुर र नेपाली कांग्रेसका महामन्त्री शशाङ्क कोइरालालाई भेटी मुलुकको राष्ट्रिय अर्थतन्त्रमा एक तिहाई योगदान दिएको वैदेशिक रोजगार क्षेत्रलाई व्यवस्थित गर्न माग गरेको छ। फोरमका अध्यक्ष विष्णु गैरेको नेतृत्वमा गत आइतबार गएको टोलीले कांग्रेस महामन्त्री कोइराला र श्रम तथा रोजगार मन्त्री मन्सुरलाई भेटी उक्त माग गरेको हो। फोरम अध्यक्ष गैरेले नेपाली कांग्रेस र नेपाली कांग्रेसबाट श्रम तथा रोजगार मन्त्री हुनुभएका व्यक्तिहरूले वैदेशिक रोजगारको क्षेत्रलाई सम्बोधन गरी काम गर्न नसक्दा यो व्यवसायमा समस्याहरू समाधान हुनुको साटो झन विकराल बन्दै गएको भन्दै अब केही दिनको छोटो समयका लागि सरकारमा रहे पनि इतिहासमा लेखिने गरी समस्या समाधान गर्न माग गर्नुभयो।
छोटो समयमा पनि भएका कुराहरूलाई अथवा चाहिँ हुने कुराहरूलाई राखेर व्यवसायमुखी एउटा चाहिँ निर्देशिका समेत अथवा केही आओस् भन्ने हाम्रो चाहिँ चाहना हो, हैन। अब यसलाई चाहिँ हजुरले एकचोटि चाहिँ डिजी सहित र हाम्रो टिम व्यवसायको टिमलाई राखेर अहिलेसम्म भएका हजुरको कार्यकालमा भएका अब हुने सम्भावित कुराहरूलाई यसलाई चाहिँ हजुरले एउटा पाइपलाइनमा राखे पनि आउने मिनिस्टरले चाहिँ त्यसलाई चाहिँ एट्याच गरेर लान सक्ने अवस्था रहन्छ। त्यसकारण अब हामी चाहिँ यहाँ हजुरलाई यो ज्ञापन पत्रमा धेरै उल्लेख पनि भएका छन्।
फोरमले महामन्त्री कोइराला समक्ष बुझाएको ज्ञापन पत्रमा मुलुकभित्र पर्याप्त मात्रामा आन्तरिक रोजगारीको सृजना हुन नसक्दा वार्षिक 5 लाखको हाराहारीमा नेपाली युवा युवतीहरू कामको खोजीमा अन्तर्राष्ट्रिय श्रम बजारमा प्रवेश गरिरहेको उल्लेख गर्दै रोजगारदाता मुलुक र कम्पनीहरूसँग कुनै छलफल, सहमति र श्रम सम्झौता बिना फ्री भिसा फ्री टिकट सम्बन्धी अव्यवहारिक निर्णयले वैदेशिक रोजगार व्यवसाय असुरक्षित बन्दै गएको उल्लेख गरिएको छ। पार्टी महामन्त्री कोइरालाले व्यवसायीहरूको कुरा सुनिसकेपछि नेपाली कांग्रेसको विभाग गठन हुँदा वैदेशिक रोजगार विभाग पनि गठन गरी समस्याको समाधान गर्न पहल गर्ने आश्वासन दिनुभयो।
विदेशी रोजगारको सम्बन्धमा अहिलेसम्म कुनै विभाग नभएको हुँदा विभाग गठन गर्नु पर्यो, त्यसमा मान्छे पनि तोक्नु पर्यो केन्द्रीय समितिका सदस्यहरूमध्ये एकजनालाई। र तपाईँहरूको चिन्ता भनेको मैले बुझिसकेको छु। अब आउँदो दिनहरूमा चाहिँ नि विभाग गठन गरेर प्रमुख तोकिदिएको खण्डमा तपाईँहरूले ती व्यक्तिसँग डाइरेक्टली लिङ्क पनि राख्न सक्नुहुन्छ, होइन? अनि सरकार पार्टी दुवैसँगको समन्वय गरेर एउटा निचोड निकाल्यो भने मलाई लाग्छ तपाईँहरूलाई पनि फाइदा नै हुन्छ।
यसैगरी फोरम टोलीले श्रम तथा रोजगार मन्त्री मन्सुरलाई भेटी ज्ञापन पत्र बुझाएको थियो। ज्ञापन पत्र बुझाउनु अघि फोरम अध्यक्ष गैरेले वैदेशिक रोजगार व्यवसायका पछिल्ला समस्याहरूबारे मन्त्री मन्सुरको ध्यानाकर्षण गर्नुभएको थियो।
एउटा चाहिँ सङ्घको सिफारिस भए मात्रै तपाईँहरूको अध्यावधि हामीले रेकर्ड राख्छौँ, अन्यथा हामी राख्दैनौँ भनेर भन्ने कुराहरू अस्ति भर्खर हाम्रो निवर्तमानज्यूले फ्राइडे पठाउनु भयो, उहाँको रिटर्न गरेर आइदियो। कारण के हो हजुरले डिजीलाई बुझ्नु पर्ला। जब राज्यको कुनै निकायले कुनै चाहिँ प्राइभेट सेक्टरको अध्यावधि अथवा त्यसको प्रगति विवरण अथवा चाहिँ केही माग्छ भने त्यहाँ बुझाउने आधिकारिक टिममा हामी चाहिँ स्टेक होल्डरले बुझाउन पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
फोरमको ज्ञापन पत्र महासचिव तारानाथ अर्यालले पढेर सुनाउनु भएको थियो।
रोजगारदाता मुलुक र कम्पनीहरूसँग कुनै छलफल, सहमति र श्रम सम्झौता बिना मिति 2072-3-21 गतेबाट लागू हुने गरी गरिएको नेपाल सरकार श्रम तथा रोजगार मन्त्रालय राज्य मन्त्री स्तरको 72-2-24 गतेको फ्री भिजा फ्री टिकट सम्बन्धी अव्यवहारिक निर्णयले वैदेशिक रोजगार व्यवसाय असुरक्षित बन्दै गइरहेको।
सो अवसरमा फोरमका निवर्तमान अध्यक्ष प्रज्ञा न्यौपानेले वैदेशिक रोजगार व्यवसायीहरूले भोग्नु परेका पछिल्ला समस्याहरूबारे मन्त्री मन्सुरको ध्यानाकर्षण गर्नुभएको थियो।
र फ्री भिसा फ्री टिकटमा वास्तवमा हाम्रो विरोध होइन, फ्री भिसा फ्री टिकट लागू गर्नुपर्छ। यदि फ्री भिसा फ्री टिकट लागू भइसकेपछि फ्री भिसा र फ्री टिकटमा मान्छे जान पाएका छ कि छैनन् त्यो पनि अनुगमन नहुने।
ज्ञापन पत्र बुझेपछि मन्त्री मन्सुरले वर्तमान सरकार काम चलाउ भएकाले दीर्घकालीन निर्णय गर्न नसक्ने उल्लेख गर्दै व्यवसायीका अन्य समस्याहरूबारे महानिर्देशकसँग बुझेर अगाडि बढ्ने बताउनुभयो।
नीतिगत निर्णयहरू नयाँ सरकारले आफ्नो हिसाबले लिन्छ, तर अहिले भइरहेको वैदेशिक रोजगारको क्षेत्रमा केही कुराहरू गर्न सकिने खालका जुन कुराहरू छ, जसले विशेष वैदेशिक रोजगारमा जाने व्यक्तिहरूलाई कसरी सुरक्षा हुन सक्छ, वैदेशिक रोजगार व्यवसायमा लागेकाहरूलाई कानुनले निर्दिष्ट गरेको अधिकारहरू अवसरहरू कसरी उपलब्ध हुन्छ, त्यसको बारेमा म तपाईँहरूले उठाएको ज्ञापनका कुराहरूमा राख्छु। र जहाँसम्म एउटा कुरा उठाउनु वैदेशिक रोजगार विभाग केही कुराहरू के छ भने पहिलेदेखि नै भइरहे आएको र अहिले अब सरकार हस्तान्तरण हुने समयमा ठुलो निर्णयहरू गर्न त्यति उचित हुँदैन। तैपनि यो भइरहेको कानुनलाई कसरी सरल बनाउने, कसरी यसलाई राम्ररी लागू गर्ने कुराहरूतर्फ म ध्यान दिन्छु। धन्यवाद।
फोरम अध्यक्ष गैरेको नेतृत्वमा गएको टोलीमा निवर्तमान अध्यक्ष प्रज्ञान न्यौपानेका अलावा उपाध्यक्ष तुलसी काप्री गोविन्द, महासचिव अर्याल, सचिव भवानी निरौला, कोषाध्यक्ष किशोर केसी लगायत व्यवसायीहरू सुजित श्रेष्ठ, कमल न्यौपाने, मनसुन काजी छेत्री, इन्द्र आचार्य, रघु खनाल, रबिन शेरचन लगायतको सहभागिता रहेको थियो।